नमस्कार आदरणीय दर्शक महानुभावहरू, फाल्गुनको महिना कालपुरुषको तेस्रो अनि दुई स्वभाव राशि र एउटा सौम्य राशि बुधको राशि एउटा मिठो बोली मृदु भाषीको रूपमा पनि लिइने गर्दछ। हरेक व्यक्तिलाई म राम्रो गर्दछु भनेर सधैँ अरूलाई सोच्ने र सोच्दा सोच्दै आफ्नो जीवन बितेको, आफ्नो समय गएको कहिल्यै पनि थाहा नपाउने एउटा जुन मन्द जरो आइरहेको जस्तो राशिको रूपमा पनि लिइने गर्दछ। यो जीवनहरूमा प्रगति त धेरै गर्दछ, त्यो प्रगतिको फाइदा भने अर्को व्यक्तिले उठाइरहेको हुने गर्दछ। उसको जो नजिकको चाप्लुसी लगाउने व्यक्ति हो नि, मिथुन राशि भएका व्यक्तिहरूलाई भने धेरै फाइदा अर्कोले लुटिरहेको हुने गर्दछ। एउटा जुन खेल्दै गरेको एउटा पत्ती बन्नको लागि त त्यो छ, तर पनि एउटा स्थान बन्नको लागि उसलाई प्रयोग गरिरहनु भएको हुने गर्दछ। अथवा त्यो सधैँ एक्का नै बन्न चाहन्छ, ऊ गुलाम मिसी बादशाह कहिले पनि बन्न जान्दैन। जुन मिथुन राशि भएको व्यक्तिहरू एउटा तर्क विचार त धेरै हुन्छ, तर पनि यसको तर्क विचार धेरै भए तापनि, किनकि धेरै ज्ञान पनि धेरै धन पनि एउटा सम्हाल्न गाह्रो हुन्छ भने जस्तै गरेर धेरै विवेक धेरै बुद्धि प्रयोग गरेर पनि जीवनहरूमा केही हासिल गर्न सकिँदैन। यो कुरा तपाईँले पनि मध्यनजर गर्नुभएको होला। त्यसै कारणले गर्दा आफ्नो बुद्धिलाई सही ठाउँहरूमा प्रयोग गर्नुहोस्, धेरै ठाउँहरूमा बुद्धिलाई खेलाइरहनु हुँदैन। किनकि बुद्धिलाई पनि धेरै प्रयोग गर्दै भयो भने बुद्धिको जुन सोच्ने शक्ति हो, जुन यो पनि एउटा घिसिँदै गएर तपाईँलाई सही मार्ग निर्देशन गर्न सक्दैन। त्यसै कारणले गर्दा यस्तो एउटा धीर राशि, एउटा साहसिक राशि, एउटा शक्तिशाली राशि, एउटा प्रेममय राशि, एउटा सबैलाई भलो चिताउने राशि, आफूले दुःख गरेर अरूलाई सुख प्रदान गर्ने एउटा प्रेरणा दिने राशि को रूपमा पनि मिथुन राशिलाई लिएको छ। र यस्ता परम दयालु अनि परम कारुणिक मिथुन राशि भएका व्यक्तिहरूलाई फाल्गुनको महिना कस्तो रहेको छ त? फाप्छ या फाप्दैन, शुभ छ या शुभ छैन, अशुभ भए के गर्ने, शुभ भए अझै शुभ बनाउनलाई के गर्ने र कुन ग्रहको विशेष गरेर जप स्वस्ति शान्ति गर्नुपर्ने हो, जप्ने मन्त्र के हो, अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो एउटा मिठो कमेन्ट कमेन्ट बक्समा पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र हामीले भन्दै गर्दाखेरि, भिडियोहरू बनाउँदै गर्दाखेरि हामीले अलिकति केही प्रस्तुतिहरू लामा पनि भएका छन्, केही अनावश्यक गफहरू पनि भएका छन्। यिनीहरूलाई काट्दै अझै पनि तपाईँलाई सूक्ष्म ज्ञान नै ज्ञानले भरिपूर्ण सामग्रीहरू पनि अवश्यमेव ल्याउँदै जानेछौँ। र त्योभन्दा पहिले मिथुन राशिहरूलाई के रहनेछ त? पाप वृद्धि अथवा पाप बुद्धि भइरहनेछ अथवा पाप आचरणहरू व्यक्तिहरूको बढेर जानेछ। यसमा अलिकति विशेष गरेर धार्मिक व्यक्तिहरूले सतर्कता रहनुहोला, जसले धर्मको प्रचार गरिरहेको छ। धर्मले सबैलाई एउटै सूत्रमा बाँध्न सिकाउने गर्दछ र एउटा जसले त्यो सन्देश दिने व्यक्ति हो, जसले त्यो ज्ञान दिने व्यक्ति हो, त्यो नै एउटा सचेत भइदिएन भने, उनै एउटा खराब बाटो र आचरणमा हिँडेको छ भने उसले ज्ञान दिनु त औचित्यहीन नै रहने गर्दछ अथवा ज्ञान दिनु त्यति राम्रो मानिँदैन। हो, त्यस्तै गरेर धार्मिक व्यक्तित्वहरूको लागि र एउटा राजनीतिज्ञ व्यक्तिहरूको लागि पनि म एउटा ठुलो चुनौतीको रूपमा पनि भन्न चाहन्छु। अथवा यिनीहरूको अलिकति उग्र स्वभाव, अलिकति बाणीमा भएको कटुताको कारणले गर्दा यिनीहरूमा भएको जनविश्वासदेखि लिएर एउटा धर्मप्रति आस्थावान व्यक्तिहरूले पनि एउटा धर्मलाई नै खलबल्याउने जस्ता स्थितिहरू पनि नआउलान् भनी भन्न सक्दैन। मिथुन राशि भएका व्यक्तिहरूले एउटा न्यायाधीश हुनुहुन्छ, एउटा वकिल हुनुहुन्छ, सही क्षेत्रमा वकालत गर्नु। कसैले यदि पैसा दियो भन्दैमा त्यो पैसाको पछाडि लागेर तपाईँ यदि गलत सही कुरालाई गलत र गलत कुरालाई सहीमा प्रमाणित गर्न यदि अगाडि बढ्नुभयो भने धनले तपाईँलाई एकपटक त साथ देला, तर हजारौं पटक तपाईँलाई धनले साथ देला भनेर भन्न सकिँदैन। लक्ष्मी पनि स्थिर हुने गर्दछिन्। कसैको यो जुन घरमा सधैँ आएर बस्छिन्, तपाईँको सधैँ हातमा आएर धन बस्छिन् भन्ने कुरा कहिल्यै पनि रहन सक्दैन। एकपटक तपाईँसँग धन छ त एकैपटक छिन्न पनि सक्दछ। ऊ परमात्माले दिएको हो। तपाईँको मिहिनेत अलग होला, तपाईँले बुद्धि विवेक र तर्क उनैले दिएर पठाएका छन्। त्यसै कारणले गर्दा मैले यो धन यति समयमा कमाएँ अथवा धेरै प्रगति गरेँ भनेर कुनै पनि फुर्ती लगाउनु त्यति उत्तम रहँदैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा धेरै विचार गर्नुहोला। जुन मिथुन राशि भएका व्यक्तिहरूले म केही कुराहरू लम्बिने पनि गयो, त्यसप्रति म क्षमा पनि चाहन्छु। र अन्य कुरा के रहेको छ त? लग्नमा मंगल, रिस क्रोधहरू अलिकति लडाकु व्यक्तिहरूले जुन आफ्नो खेलाडी प्रेमी व्यक्तिहरूको लागि अत्यन्त राम्रो रहेको छ। अझै पनि सङ्घर्षहरू र साहसहरू गरेर अझै पनि देशको नामलाई अगाडि बढाउन, देशको नामलाई चिनाउनको लागि आफ्नो योगदान अवश्य दिनुहोला। तपाईँ सफल बन्नुहुनेछ। मंगल तपाईँको ऊर्जाले भरिपूर्ण बनाएको छ, तपाईँको विचार शक्तिमा आएर बसेको छ जुन मंगलले। र तेस्रो भावमा गएर चन्द्रग्रह गएर बसेको छ। दिदीबहिनी दाजुभाइहरूको सामिप्यता प्राप्त भइरहने अथवा छोटा हुन् चाहे लामा हुन्, यात्राहरू पूर्ण रूपमा सफलताहरू प्राप्ति गर्ने अथवा यात्राहरू मंगलमय बन्ने।
अथवा धार्मिक यात्रा हुन्, चाहे सांस्कृतिक यात्राहरू हुन्, विशेष गरेर बन्ने योगको निर्माण बनिरहेको छ भने चौथो भावमा केतु ग्रह अलिकति जीवनहरूमा सुखको कमी, सुखको अनुभूति कमी मात्रामा गराउने योग पनि बनिरहेको छ। अथवा मातृ अथवा आमासँगको सम्बन्ध त्यति जीवनहरूमा राम्रो प्राप्ति गर्न सकिँदैन मित्रवर्गहरू। यो समयमा तपाईँले यदि चाहेर पनि तपाईँलाई माताको सम्बन्धलाई राम्रो बनाउँछु भनेर हरेक तपाईँमा भएका हरेक जुक्तिहरू लगाउनुहोस्, तर तपाईँ यहाँ सफल बन्न सक्नुहुँदैन। किनकि तपाईँको विचारमै आएर अथवा तपाईँको सुखमै आएर, तपाईँको सम्पत्तिमै आएर त्यस्तो भाव अनि प्रभाव परिरहेको छ त अनि तपाईँले कहाँबाट शुद्ध चेतना प्राप्त गर्न सक्नुहुन्छ अथवा माताको आशीर्वाद कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ मित्रवर्गहरू। र त्यस्तै कारण गर्ले जुन चतुर्थ स्थानमा बसेका केतु ग्रहले पनि तपाईँलाई भौतिक उन्नति त केही समयलाई प्रदान गर्लान्, तर यदि केतु अरिष्ट भएका व्यक्तिहरूलाई भने अवश्यमेव मातृ सुखहरूबाट अवश्यमेव वञ्चित गर्ने हो मित्रवर्गहरू। र तपाईँको निमित्त आठौं भावमा जुन नवम भावमा सूर्य र शुक्र ग्रह गएर बसेका छन्, नवम भावमा बसेको जुन सूर्य ग्रहको मैले तपाईँलाई फल बताइसके, जुन पापीय प्रवृत्तिहरू पाप आचरण बढेर जानेछ भने शनि ग्रहको पनि प्रवृत्ति पनि जुन न्यायपूर्ण प्रवृत्तिलाई अगाडि बढाउँदै जानुभयो र अन्याय कार्यहरूलाई छोड्दै जानुभयो, त्याग्दै जानुभयो, दुराचार भयो, जुन अरूलाई पीडा हुने, अरूलाई चोट पुग्ने, मनमा आँच आउने जस्ता यदि कार्यहरूलाई यदि छोड्दै जानुभयो भने अवश्यमेव तपाईँको जीवन सप्रिनेछ, भाग्य परिवर्तन हुनेछ, एउटा धार्मिक योद्धा, धार्मिक व्यक्ति बन्न सक्नुहुनेछ। धर्मप्रतिको एउटा लगावले गर्दा तपाईँको एउटा जीवनलाई नै सुध्रिन सक्दछ। एउटा भगवानको कृपा अनि अनुकम्पा भएपछि तपाईँले नदेख्ने वस्तु कुनै पनि रहँदैन र तपाईँले छुट्याउन र अलग गर्न नसक्ने वस्तु पनि कुनै रहँदैन। त्यसै कारणले गर्दा धेरै कठोर तपस्याहरू गर्नुहोस्, धेरै ध्यान गर्नुहोस्, धेरै भगवानको जुन चरणहरूमा मन लगाउनुहोस्, भगवानको जुन नाम छ त्यो नामलाई जप्दै गर्नुहोस्। अवश्य तपाईँको एक न एक पटक तपाईँको भाग्य बलियो रहनेछ, हरेक कार्यहरू सुगम बन्दै जानेछन्, तपाईँको निमित्त कुनै पनि गाह्रो अनि अप्ठ्यारो स्थितिहरू पर्ने छैन जुन मिथुन राशि भएका व्यक्तिहरूको लागि। र साथसाथै जुन दशम भावमा जुन ग्रह रहेका छन् शुक्र ग्रहले हरेक क्षेत्रहरूमा, धार्मिक कार्यहरूमा र सांस्कृतिक अथवा जुन संगीत क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई भने अत्यन्त राम्रो रहेको छ। सांगीतिक कार्यहरूमा धेरै ठाउँहरूमा तपाईहरूको बिहाई नभएको स्थिति पनि रहन सक्दछ। हरेक ठाउँहरूमा तपाईँको मागहरू बढ्ने, दूर अनि श्रोता दर्शकहरूले पनि तपाईँहरू एउटा माया दिने, ममता दिने, जसको कारणले गर्दाखेरि पनि अझै त्यो श्रोताहरूले दिएको एउटा मायाको कारणले गर्दा ओहो अझै म ठुलो बन्दै जानेछु भन्ने एउटा त्यो गर्व भने तपाईँको हृदयमा, अन्तर हृदयबाट अवश्यमेव उब्जिरहनेछ, गुन्जिरहनेछ। जुन संगीत प्रेमी व्यक्तिहरूको लागि र साहित्य प्रेमी व्यक्तिहरूको लागि अत्यन्त राम्रो योग रहेको छ। जुन सांगीतिक क्षेत्रहरूमा लागेको व्यक्तिले यो महिना ल्याएका जुन गीतहरू छन्, यो महिना ल्याएका साहित्यिक जुन विमोचन भएका जुन पुस्तकहरू छन्, तिनीहरूले विश्व बजारमा नै रेकर्ड राख्ने स्थितिले पनि ती एकदम अगाडि बढ्नेछन् अथवा सबैको मन मनमा तन तनमा सदैव गएर बस्ने अथवा विराजमान हुने स्थिति पनि नहोला पनि भनेर भन्न सकिँदैन। शुक्र भने कर्म क्षेत्रमा, कर्म स्थानमा शुक्रले सुख दिने हो। तपाईँ सङ्गीतज्ञ हुनुहुन्छ, सङ्गीतबाट सुख दिने गर्दछ। विद्यार्थी हुनुहुन्छ, विद्याबाट तपाईँलाई सुख प्राप्ति गर्ने गर्दछ। व्यापारी हुनुहुन्छ, व्यापारहरूबाट तपाईँलाई सुख प्राप्ति गर्ने गर्दछ। राजनीतिज्ञ हुनुहुन्छ, राजनीतिज्ञबाट पनि तपाईँलाई सुख प्राप्त गर्दछ अथवा आनन्द प्रदान हुनु अथवा भन्ने कुरालाई पनि विशेष गरेर राखेको कारणले गर्दा जुन मिथुन राशि भएका व्यक्तिहरूलाई हरेक क्षेत्रहरूको पनि मालिक बनाउँदछ। तपाईलाई कुबेरको जस्तै खजाना पनि दिन सक्छ। तपाईले त्यो खजानालाई कसरी चलाउने त्यसको भने जिम्मा तपाईको हातमा रहने गर्दछ। तपाईलाई अफर नआएका होइनन्, धेरै समयमा अफरहरू आए, तपाईले ती अफरहरू गुमाउनु भयो। अब तपाईले पछुताएर कुनै पनि अर्थ छैन र त्यसै कारणले गर्दा यी विविध कुराहरूलाई तपाईले विगतलाई नकोट्याउनुहोस् र अगाडिको कुरालाई सम्झिँदै जानुहोस्, अगाडिको कुराहरूलाई एउटा योजना बनाउँदै जानुहोस्, तब तपाईँ भने सक्सेस अवश्य यो बन्न सक्नुहुनेछ। र राहु ग्रह दशम भावमा गएर बसेको छ। जुन राहु ग्रह दशम भावमा गएर बसेको छ, राहु ग्रह दशम भावमा गएर बस्नु भनेको दुर्भाग्यको सूचक पनि रहने गर्दछ। तर दुर्भाग्य प्रदान नगर्ला, किनकि शुक्र र बुधको साथमा गएर बसेका छन् राहु, र राहुले शुक्रकै फल देला, बुधकै फल देला। तर यदि जन्म कुण्डलीमा तपाईको राहु अरिष्ट रहेको छ भने तपाई कुन पदमा हुनुहुन्छ? तपाई एउटा शिक्षक हुनुहुन्छ, शिक्षक त्यो पद नै चैट हुन सक्दछ। तपाई एउटा जुन संस्थानहरूमा जागिर खाएको एउटा कर्मचारी हुनुहुन्छ, त्यो कर्मचारी पद पनि जान सक्दछ। तपाईको कारणले गर्दा होइन, तपाईलाई यो प्रभाव परेको यो राहु ग्रहको प्रभावले हो तपाईलाई यस्तो यो हातमा आएको भोजनलाई पनि ग्रहण गर्न नपाउँदै त छुट्यो र गयो अथवा अर्काले लग्यो भनेर जुन उखान रहेको छ नि त, हो त्यस्तै फल रहन सक्दछ। राहुले भने छुटाउने काम गर्दछ, प्रेमीलाई प्रेम प्रेमिकालाई छुटाउने काम गर्दछ, एउटा आत्मीय सम्बन्धभित्र बाँधिएको व्यक्तिहरूलाई छुटाउने काम गर्दछ। हरेक क्षेत्रहरूबाट अलग गर्ने, टुटाउने, जोड्ने कामहरू कहिल्यै पनि राहुले गर्न जानेको छैन, छुटाउने काम मात्रै गरिरहेको छ। हरेक व्यक्तिहरूको मनोभावसँग विशेष गरेर लड्ने गर्दछ, मनोभावसँग लडिरहने गर्दछ, उसको व्यक्तित्वसँग लडिरहने गर्दछ, उसको विचार शक्तिसँग सदैव राहु ग्रह लडिरहने गर्दछ। त्यसै कारणले गर्दा लड्दा लड्दै यदि तपाईँ थाक्नुभयो र तपाईँको मस्तिष्कमा विचारहरू उत्पन्न हुन यदि छोड्यो भने अवश्य नै तपाईँ अन्धकारमय खाडलमा आफै पुरिनुहुनेछ। त्यसै कारणले गर्दा यी हरेक प्रकारका तनावहरूलाई पनि लड्दै अगाडि बढ्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवन भने सरल पनि रहनेछ, सुगम पनि रहनेछ र साहित्यिक हिसाबले पनि एकदम अगाडि बढ्ने प्रेरणा भने मिथुन राशि भएका व्यक्तिहरूलाई प्रदान भइरहेको छ मित्रवर्गहरू। र द्वादश भावमा बृहस्पतिले अलिकति।